हिजो हामीले श्रीमद् भागवतको द्वितीय स्कन्धमा द्वितीय स्कन्धको कथामा सुरुवात गरेका थियौँ। भगवान श्री नारायणको गोलीगाँठा पर्यन्तको कथा श्रीमद् भागवत द्वितीय स्कन्ध। भागवत भगवान कृष्णको रूप हो। भगवान कृष्णको पाउदेखि शिरसम्मको कथाको वर्णन नै भागवत कथा हो। राजा परीक्षितलाई 7 दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप पर्यो। राजा परीक्षित आज हातमा धनुर्बाण लिएर जब शिकार खेल्न भनेर जानुभएको थियो, शिकार खेल्दै जाने क्रममा शमीक नाम गरेको ऋषिको आश्रममा पुग्नुभयो राजा परीक्षित। दिउँसोको 12 बजेको समयमा टन्टलापुर घाम भएको कारणले गर्दा भोक लाग्यो, प्यास लाग्यो, थकाइ लाग्यो। शमीक नाम गरेका ऋषिको आश्रममा गएर आफूलाई प्यास लागेको हुनाले जल ग्रहणको निमित्त राजाले आग्रह गर्नुभयो। शमीक नाम गरेका ऋषि तपस्यामा हुनुहुन्थ्यो। तपस्यामा लीन शमीक नाम गरेका ऋषिद्वारा राजा परीक्षितलाई जल ग्रहण गराउनु भएन। राजा परीक्षितमा घमण्ड पैदा भयो। कारण अघि जरासन्ध नाम गरेको राजालाई मारेर ल्याएको मुकुट लगाएर गएको हुनाले त्यही दिनदेखि राजा परीक्षितको शिरमा कलिको बास भएको थियो। कलिले बास गरेको सुवर्ण रूपी मुकुट लगाएर शिकार खेल्न गएका राजा परीक्षितले शमीक नाम गरेका ऋषिको गलामा मरेको सर्पको माला लगाइदिनु भयो र राजा परीक्षित दरबार फर्कनुभयो। शमीक नाम गरेका ऋषिका छोरा श्रृङ्गीद्वारा भन्नुभयो, जसले मेरो बाबाको गलामा मरेको सर्पको माला लगाइदियो, आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर त्यसको मृत्यु होस् भन्ने श्राप दिनुभयो। राजा परीक्षित कहाँ खबर आइपुग्यो, राजन आजका सातौं दिनमा हजुरलाई तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुनेछ। यदि हजुरले सक्नुहुन्छ भनेदेखि आफ्नो मृत्युलाई सुधार गरिबक्सनुहोस् कुनै उपायले। आजको 7 दिनमा हजुरको मृत्यु हुनेछ भन्दा राजा परीक्षितले विचार गर्नु हो, म कति भाग्यमानी रहेछु, म कति धन्य रहेछु। दुनियाँमा जन्मेर मर्ने त धेरै थिए, तर 7 दिनमा मर्छु भनेर थाहा पाउनेवाला कमी नै थिए। म मात्रै त्यस्तो रहेछु, आजको सातौं दिनमा मेरो मृत्यु हुनेछ। राजा परीक्षित ज्यादै प्रसन्न हुनुभयो र अहिले आफ्नो रानी बपुश्रवालाई बोलाउनु भयो। छोरा जनमेजयलाई बोलाएर भन्नुभयो, बाबु लौ भन हेर, आजको सातौं दिनमा मेरो मृत्यु हुन्छ रे। म त दरबार छोडेर जाने हो भन्दा सारा दरबारमा हाहाकार भयो, चित्कार भयो, सारा रुन लागे, कराउन लागे, के भन्नुभएको यस्तो साँझ पखको बेलामा मर्छु भन्ने कुरा गर्नु हुँदैन, के भन्नुभएको भन्दा राजा परीक्षित भन्नुहुन्छ, हो हो, आजको सातौं दिनमा मलाई तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ रे। अब म त दरबारमा बस्ने भइन, घर छोडेर जान्छु, वनमा गएर भगवानको भक्ति गर्नेछु भन्दा रानी बपुश्रवा रुँदै रुँदै आउनुभयो। रानीलाई सम्झाउँदै भन्नुहुन्छ, देवी लौ भन तिमी के गर्छौ? आजको सातौं दिनमा मेरो तक्षक नाम गरेको नागले टोकेर मलाई मृत्यु हुन्छ रे, म मर्ने हो रे। भनेपछि अबको सातौं दिनमा मर्नेवालालाई किन खान पर्यो, किन छोरा चाहियो, किन छोरी चाहियो, इष्ट मित्र बन्धु बान्धव अब मलाई को चाहियो, मलाई त केवल भगवानै भए पुग्छ भन्नुभयो। म त दरबारमा बस्दिनँ, अब त घर छोडेर दरबार छोडेर जाने हुँ, ल भन तिमी के गर्छौ भनेर भन्नुभयो राजाले रानीलाई। रानी बपुश्रवाले आज्ञा गर्नुभयो, मेरो महाराज के भन्नुभएको हजुरले? हजुर नै नरहे म किन रहनु, मेरो आधार नै हजुर, हजुरको आधार नै म हुँ। जब मेरो स्वामी नै रहनुहुन्न भनेदेखि यो घरमा म कसरी रहन सक्छु र म पनि हजुरसँग जाने हो। रानी पछि लाग्नुभयो, छोरा पछि लागे। राजाले धेरै सम्झाउनु, मेरो बाबु यो संसारमा जन्मेपछि नमर्नेवाला कोही छैन, हेर एक दिन त अवश्य मर्नै पर्छ। यो संसारमा सत्य भन्ने कुरा एउटा त्यो मात्रै हो, मृत्यु मात्रै सत्य हो, अरू सब झुटो छ। संसारमा जन्मिएको नै मर्नको निमित्त हो, छिटो चाँडो मात्रै हो, कोही चाँडो मर्छन् कोही ढिलो मर्छन्। त्यसकारणले मेरो बाबु अब म त 7 दिनमा मर्ने भएँ भने तिमीले चिन्ता नगर, सातौं दिनमा म मरे तापनि तिम्रो कल्याण हुनेछ छोरा। अबदेखि मेरो प्रान्तमा राजपाट सारा तिमीले सम्हाल्नु। जेठो छोरा जनमेजयलाई राज्य दिनुभयो र राजा परीक्षितले घरद्वार सारालाई त्यागेर सरस्वती नाम गरेको नदीको तटमा गएर भगवानको भक्तिको निमित्त।
बस्दै हुनुहुन्छ भन्ने सम्मको कथा श्रीमद् भागवतको प्रथम स्कन्धको 19औं अध्यायको कथा। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले बताई बक्सनुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको। हरे श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब श्रीमद् भागवतको द्वितीय स्कन्धको कथा। श्रीमद् भागवतको द्वितीय स्कन्धमा शौनकादि 88,000 ऋषि महर्षि सुत नाम गरेका पौराणिकले आज्ञा गर्नुहुन्छ, राजन, जब अहिले ऋषिवर राजा परीक्षितलाई सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप परेपछि अहिले राजा परीक्षित सरासर जानुभयो सरस्वती नाम गरेको नदीको तटमा। हजारौं ऋषि महर्षिहरू आएका छन् कि आज राजा परीक्षितलाई सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ रे। राजा परीक्षित मर्न चाहँदैनन् रे। सारा ऋषि महर्षिहरू आए, जसमा अत्रि, वशिष्ठ, च्यवन, भृगु, शरद्वा, अरिष्ट नेमि, अङ्गिरा, पराशर, गाधि, सुतलह, अरिष्ट नेमि, भरद्वाज, गौतम, पिप्लायन, अर्वेय, मैत्रेय, कवि, कुम्भयोनि, द्वैपायन, भगवान नारद आदि गरेका ऋषि महर्षिहरू आउनुभयो सरस्वती नाम गरेको नदीको तटमा। राजा परीक्षितले बारम्बार आग्रह गर्नुहुन्छ कि आजको सातौं दिनमा मर्नेवालाले के गर्नुपर्छ, आग्रह गर्नुभयो। आजको सातौं दिनमा मर्नेले के गर्नुपर्छ लौ न गुरु भनी बक्सनुहोस् भन्दा कसैले पनि बताउन सकेन कि आजको सातौं दिनमा मर्नेले यो नै गर्नुपर्छ भनेर कसैले बताएनन्। दिन बित्दै बित्दै गयो, राजा परीक्षित धेरै दुखी हुनुभयो। अब त केही दिन मात्रै बाँकी छ। त्यति नै बेला भगवानका परम भक्त शुकदेव स्वामी आज आबाल ब्रह्मचारीको भेषमा सरस्वती नाम गरेको नदीको तटमा प्रस्थान गरी बक्सनुभयो। बोली श्री शुकदेवजी महाराजको
जय हो।
परम ब्रह्मज्ञानी शुकदेवजी महाराजको जब आगमन भयो, सारा ऋषि महर्षिहरू उठेर खडा भएर दण्ड प्रणाम गर्न लागे। राजा परीक्षितले गएर आसन बनाउनु भयो, ल्याएर आसनमा राखी बक्सनुभयो। राजा परीक्षितले शुकदेव स्वामीलाई बिन्ती गर्दै भन्नुहुन्छ, हे ब्रह्मबन्धु, आजको सातौं दिनमा मर्नेले के गर्नु पर्दछ लौ न प्रभु बताई बक्सनुहोस् भनेर सोध्नुभयो। आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मेरो मृत्यु हुने रे, लौ भन्नुहोस् मेरो गुरु, सातौं दिनमा मर्नेले के गर्नु पर्दछ? पहिलो कुरा। दोस्रो कुरा, म मरेर जाने कहाँ हो, गएर खाने के हो? यहाँ त मलाई राजा महाराजा भन्छन्, कहीँबाट निक्ले दरबारबाट निक्लिँदा पनि ओहो राजाको सवारी भयो भन्छन्, सबैले स्वागत गर्छन्। दरबारमा आउने बेलामा पनि राजाको आगमन भयो भन्छन्, सबैले स्वागत गर्छन्, खान लाउन सबैको सुविधा छ। त्यहाँ गएर हात्ती घोडा लावा लस्कर हुन्छन् कि हुँदैनन्? त्यहाँ गएर खानुपर्छ कि पर्दैनन्? त्यहाँ गएर श्रीमती छोराछोरीको बिचको सम्बन्ध हुन्छ कि हुँदैन? त्यहाँ गएर कस्तो ठाउँमा जाने हो, भोक लाग्छ कि लाग्दैन, कर्म गर्नुपर्छ कि पर्दैन, खान पर्छ कि पर्दैन, यो कस्तो ठाउँमा जाने हो मेरो गुरु? मरेर जाने भन्छन् मान्छे, तर थाहा छैन मेरो गुरु आजको सातौं दिनमा म मर्छु रे, मरेपछि जाने कहाँ हो, के खाने हो, मेरो अघि पछि कोही हुन्छन् कि हुँदैनन्, लौ न बताइदिनुहोस् न भनी प्रश्न गर्दा राजा परीक्षितलाई भगवान शुकदेव स्वामी भन्छ, लौ त राजन, अति राम्रो प्रश्न गरेका छौ तिमीले। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वदा। संसारको ध्रुव सत्य भनेको मान्छे जन्मेपछि मर्नु हो राजन, यो संसारमा नमर्नेवाला कोही छैन। त्यस कारणले म तिमीले प्रश्न गर्यौ कहाँ जाने के खाने, राजन तिमी त्यस्तो ठाउँमा जाने जहाँ गएर केही खान नपरोस्, त्यस्तो ठाउँमा जाने जहाँ गएर फेरि यो संसार रूपी चक्रमा आउन नपरोस्।
त्यस्तो ठाउँमा जाने जहाँ गएर यो दुई दिनको नाता सम्बन्धलाई आफ्नो भनेर हिँड्न नपरोस्, त्यस्तो ठाउँमा जाने हो जहाँ गएर संसारको वैभव यो सारा मेरो हो भनेर हिँड्न नपरोस्, जहाँ भोक लाग्दैन, जहाँ थकाइ लाग्दैन, जहाँ निन्द्रा लाग्दैन, जहाँ आलस्य लाग्दैन, जहाँ संसारको प्रपञ्च हुँदैन, त्यस्तो ठाउँमा जाने हो जहाँ गएर भगवानको भक्ति गर्ने हो। राजन, तिमी अब एक भक्ति एक चित्तद्वारा भगवानको कर्म गर, म तिमीलाई त्यस्तो ठाउँमा पुर्याउनेछु भन्दै शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुभयो। अरे मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सातै दिन सातै बारमा आइपुग्छ काल। मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सात दिन सातै बारमा आइहाल्छ काल। मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सात दिन सातै बारमा आइहाल्छ काल। मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सात दिन सातै बारमा आइहाल्छ काल। मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सात दिन सातै बारमा आइहाल्छ काल। मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल, सात दिन सातै बारमा आइहाल्छ काल। सात दिन सातै बारमा आइहाल्छ काल। सात दिन सातै बारमा आइहाल्छ काल।
राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले श्रीमद् भागवतको द्वितीय स्कन्धमा आज्ञा गरी बक्सनु हो, राजन, 7 दिनभन्दा बढी बाँच्नेवाला कोही छैन है हजुर, यहाँ सातै दिनमा सबैले जानुपर्छ। ठिकै छ राजन, तिमीले प्रश्न गरेका छौ 7 दिनमा मर्नेवालाले के गर्नुपर्छ भनेर, चिन्ता नगर। अब यदि तिमीले यो 7 दिनलाई सदुपयोग गर्न सक्यौ भनेदेखि तिमीले भगवानको दिव्य धाम प्राप्त गर्नेछौ, चिन्ता नगर त्यसमा। आजदेखि तिमीले यो सारा संसार केही पनि रहेनछ, छोराछोरी इष्टमित्र नाता बन्धु बान्धव कोही पनि होइन रहेछन् भन्न, केवल भगवान कृष्णको भक्ति गर, भगवान कृष्णको चिन्तन गर भन्दै आग्रह गरी बक्सनुभयो। संसार भनेको झुटो हो, हामी भनेको झुटो हो, केवल आत्मा मात्रै साँचो हो। यो आत्मा अजर छ, अमर छ, नमर्नेवाला छ। शरीर मर्छ, यो संसार सारा नष्ट हुन्छ, तर यो आत्मा कहिल्यै पनि नष्ट हुँदैन, यो अजर अमर छ भन्दै भगवान शुकदेव स्वामी राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटबाट वर्णन गरी बक्सनुभयो। राजन, भगवानको भक्ति गर, भगवानको चिन्तन गर, त्यो भन्दा अर्को कुनै कर्म छैन भन्दै आग्रह गरी बक्सनुहुन्छ। अरे पाओ बन्यो तीर्थ गर्न हातले गर्नु दान,
पाओ बन्यो तीर्थ गर्न हातले गर्नु दान,
मुखले गर्नु हरि कीर्तन, मनले गर्नु ध्यान।
पाओ बन्यो तीर्थ गर्न हातले गर्नु दान, मुखले गर्नु हरि कथा, मनले गर्नु ध्यान। पाओ बन्यो तीर्थ गर्न हातले गर्नु दान, मुखले गर्नु हरि कीर्तन, मनले गर्नु ध्यान।
भक्तवत्सल भगवान को
जय हो। हरि तिम्रै चरण दीन र दुखीको रक्षा गर। हे हरि हरि तिम्रै चरण दीन र दुखीको रक्षा गर। हे हरि हरि तिम्रै चरण दीन र दुखीको रक्षा गर।
सबैले ताली बजाऊ है।
हरि हरि तिम्रै शरण दीन र दुखीको रक्षा गर। हे हरि हरि तिम्रै शरण दीन र दुखीको रक्षा गर। हरि हरि तिम्रै शरण दीन र दुखीको रक्षा गर। हे हरि हरि तिम्रै शरण दीन र दुखीको रक्षा गर। हरि दीन र दुखीको रक्षा गर। दीन र दुखीको रक्षा गर।